It's me CR Thapa and you are watching my channel. Guys, सधैँ जस्तै म आज पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुसँग आएको छु। भर्खरै दसैँ तिहार सकिएको छ, सबैको राम्रो भयो होला, मेरो पनि राम्रो भयो। म छोटो समयको लागि म जापानदेखि नेपाल गएको थिएँ। नेपाल जाने अवसर मिलेको थियो र छोटो समय भए तापनि धेरै त्यहाँ गएर रमाइलोहरू गरियो नेपालमा। एकदमै रमाइलो भयो गाइज हैन। त्यही सन्दर्भमा म बागलुङ जाने अवसर पनि पाएँ। बागलुङ जाने क्रममा गाइज है, एउटा होनहार कलाकारसँग भेट भयो। उहाँ एकदम कलाको धनी हुनुहुँदो रहेछ। त्यो भिडियो, त्यो क्लिप्स तपाईहरुले लाई देखाउनको लागि मैले यहाँ आएको छु गाइज है।
बस्न भने अब हिँड्ने हो।
बस्नुहोस्। होइन होइन, सुनाउनुहोस् एउटा दुईटा धुनहरू सुनाउनुहोस्
अब के
सर एउटा दुइटा धुन
के।
धन धुन यस्तो धुनै छैन, केही पनि छैन।
हामीले बिर्सिन्नौँ के फेरि जमाना जमानासँग सुन्छौँ, यस्तो मान्छेको
बिर्सिन्नौँ, यहाँ रेकर्ड छ। तपाईँ
हो के हो,
पनि छन्।
बरु मरेर जानु होला, म त अब कलिलै छु, म अलि धेरै बाँचुला होइन, हिसाब लाउने होइन।
हामीहरू त मरेर गएर खरानी पर्ने हो। हामी मरेर जाने, हाम्रो दिन उमेर गएको मान्छे।
त्यो भन्न सकिन्न।
हामी अब अहिले चाहिँ धेरै धेरै उमेर भयो। अहिले हाम्रो हेर्नुहोस् धेरै धेरै 45 46 वर्ष, अब 47 वर्ष पुग्न लाग्यो होइन, 60 भनौँ, 60 वर्ष पुग्न लाग्यो होइन। अब अझ 7वटा वर्ष आउने त 60 वर्ष पुगिन्छ होइन, अझ 7 वर्ष छ त्यो।
पुगिन्छ।
त्यहाँबाट अब हामी अब त अब बुढो हुँदै जाने, आज हाम्रो दिन गयो, भोलि हाम्रो दिन गयो, हामी त बुढो भएर मरेर जाने हो, खरानी परेर खोलामा बगाएर जाने हो, तपाईँहरू त बाँचिराख्ने हो होइन।
जाने हो, जाने हो। होइन, हामी पनि यो कहिले के थाहा त्यो भन्न सकिन्न, त्यो प्रकृतिको नियम हो होइन।
त्यस कारणले होइन ठिकै होइन, ठिकै छ।
अब
प्रभुति नियम हो त्यो त होइन, सुनाइदिनु भन्नु त अलि राम्रो छैन कि। यो अर्को बुवालाई एउटा बनाइदिनुहोस् भनेको त बुवाले भन्नुभयो अहिले बनाउन, अर्को फेर बनाइदिउँला भन्नुभयो।
जस्तो आउँछ त्यस्तो सुनाउँछ।
बनाउनु त मेरो पनि कला थियो बनाउने, बनाइराखेको छु, यस्तो यस्तो बनाउने, यस्तो यस्तो बनाउने।
हजुर हजुर हजुर।
अलि चाहिँ ठेटी मिलाउनु जान्दैन, अलि बिग्रिन्छ, अब स्वर फर्किन्न। अनि मैले बनाउनु जानेछु, तर किन भने यो चाहिँ बुवाले अलि राम्रो बनाइदिनु भएन, मलाई अलि चित्त बुझ्दैन, छैन, बज्दैन।
पहिला मैले नि यस्तै सानो सानोमा यस्तै बजाउँथेँ कि।
फेरि बिजेत नगर्नु होला यस्तो चाहिँ मुरारी
बच्छ बच्छ
होइन, बिजेत भन्ने कुरै छैन यहाँ, हामीले त एकदम आनन्द लिइरहेछौँ।
होइन। हजुर म सुनाइदिन्छु, जस्तो आउँछ त्यस्तै बजाइदिन्छु म होइन।
हो, एकदम एउटा राम्रो गीत होइन सरर बजाइदिनु।
सर र मधुर धुन
उहाँ हाम्रो अब उमेरले हाम्रो बुवा जस्तो मान्छे, उहाँको कला हेर्दाखेरि चाहिँ साँच्चीकै हामीलाई पनि फलप खुवाउने छ होइन भिनाजु, हामीलाई पनि फलप खुवाउने छ। साह्रै हामीले त एकदम मजा लिएछौँ कि, एकदमै मजा लिएछौँ उहाँको यो एउटा कलादेखि। तपाईँहरूले के भन्नुहुन्छ? तर साह्रै राम्रो बजाउनु हुँदो रहेछ उहाँले। अब गाउँ बेसीमा तपाईँहरूको कस्तो छ भन्दाखेरि गाई चराउँदा, घाँस काट्न जाँदा, दाउरा गर्न जाँदा यस्तै स्वरहरू गुन्जिने गर्छन्, यस्तै बज्ने गर्छन्, मोहित गराउँछन्। ओल्लो ओल्लो डाँडादेखि बाँसुरी अथवा गीत गाएर त्यो पल्लो डाँडामा सुनिने अनि त्यही आनन्द लिने, दाउरा गर्ने, घाँस काट्ने, यस्तै गाउँ बेसीमा यस्तै नै हुन्छ। उहाँले त्यही झल्को दिनुभयो, साह्रै खुसी लागेको छ अहिले होइन है भेनाजु? साह्रै राम्रो बजाउनु हुँदो रहेछ उहाँले, बहुत राम्रो कला त हो कि है।
कला हो।
यो कला अवश्य यो चाहिँ अमर रहन्छ क्या, तपाईँको कला अमर म बनाइदिन्छु। तपाईँलाई धेरैले चिन्नेछन् यसरी, तपाईँलाई धेरैले चिन्नेछन्। एउटा यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वार्ड नम्बर कति हो तपाईँको? वार्ड
झिम्पा।
नम्बर कति थाहा भएन, तर झिम्पा 9, वार्ड नम्बर 9 झिम्पा।
वार्ड नम्बर 9 झिम्पा भन्थे क्या, पहिला 9 लेख्थे, अहिले 2 नम्बर लेख्थे, 2 नम्बर लेख्यो।
हाम्रो 2 नम्बर लेख्छन्, 2 नम्बर भनेपछि 2 नम्बर यही भयो, यो भेग भयो।
अनि त्यही यही प्योरको भाषामा बुझाउँला, विश्वमा फैलाउँला भनेर हो क्या होइन, सुनाउनको लागि हो, खुसी मनाउनको लागि।
हो
हाम्रो मान्छे यस्ता यस्ता छन्, अब कोही बिग्रेका, कोही भत्किएका, अब कोही कस्ता कोही कस्ता, यो संसारै यस्तै छ, कोही संसारै यस्तै छ भनेर त्यहीमा भुल्ने।
छन् भत्किएका, कोही कलाले भरिएका।
अनि चाहिँ 2-4 पैसा सरकारबाट आउँछन्, त्यो 2-4 पैसा सबै मिलिजुली खाने होइन हो।
खाने
त्यसको निम्ति राम्रो होस् होइन, सबैलाई बाहुन हो, मगर हो, क्षेत्री हो, कुनै राज्य हो।
हो, मगर छेत्री हो।
अनि चाहिँ तर चाहिँ जौनो चाहिँ तपाईँहरू 70 वर्ष काटेर दिने भन्छ नि, त्यो 70 वर्षमा न तपाईँले 65 वर्षमा दियो होइन भन्न चाहेको, भन्न खोजेको तपाईँहरूलाई होइन।
हो, म पनि त्यही भन्छु होइन। अब यो किन 70 वर्ष काट्न पर्यो यो?
भन्न अब चाहिँ 70 वर्षमा भाउ खाने हो, भाउ खाने होइन, र चाहिँ नि मरेर जाने जिन्दगी हाम्रो होइन।
खानिन, अब 60 वर्षमै मर्न नि सक्यो।
त्यस कारणले अब के गरौँ त, अब तपाईँ हामी भेट भयो, एउटा मुरलीको कला बजाइदिन्छौँ, सबै संसारले जहाँ पनि देख्नुहोस्,
देखोस्, देख्नु हो।
हामीले जता पुऱ्याउँछौँ, हामीले
हेलिकप्टरमा आएर हेर्नुहोस्, अनि त्यसले पनि चिनेको छ।
चिनेको।
हजुर हजुर, धन्यवाद।
सुनाउँछौँ होइन, हामीले नि सुन्छौँ।
ल हस्त नमस्ते, धन्यवाद। के भनौँ र
ल ल,
हजुर
यति खुसीमा तपाईँले सबै मिलाएर भनिदिनु होला, अनि जस्तै
हजुर।
हजुर
कलामा बोल्छन् त्यस्तै तरिकाले सबैले मिलाएर भनिदिनु।
हजुर
हो।
मैले नजाने कुरा तपाईँले भन्नुहोस्, मैले त केही जान्दैन, म त अनपढ मान्छे,
हजुर।
होइन होइन, तपाईँ धेरै जान्नुभएको छ, तपाईँमा कला छ।
कपडी क पनि पढेको छैन।
योभन्दा होइन यो उमेरमा आएर के नै चाहियो र मान्छेलाई?
यो नै हो कि खुसी, खुसी हो कि मान्छे जिन्दगी खुसी छ भने सबै खुसी छ कि।
यही नै खुसी, खुसी, अहिलेको खुसी यही हो, जिन्दगीको खुसी। उहाँ हुनुहुन्छ एउटा आर्मी ड्रेसमा हुनुहुन्छ, उहाँ इन्डियन आर्मीको बेल्ट पनि बाँध्नु भएको छ।
भोटो आर्मी जस्तो भनौँ अब
अनि एउटा झ्याप्प हेर्दा उहाँ जादुगर जस्तो पनि देखिनुहुन्छ। अनि बाँसुरीको धुन उत्तिकै उहाँको राम्रो छ। अनि शिरमा लाउनु भएको छ नेपाल प्रहरीको। उहाँप्रतिको राष्ट्र प्रेम, राष्ट्रप्रतिको उहाँको माया भन्ने कुरा यहीँ झल्किरहेको छ।
राष्ट्रभक्ति
हामी देख्न सक्छौँ यो बाँसुरीको धुनले उहाँ कता कता जङ्गलमा दाउरा घाँस गर्दाको एउटा झझल्को दिन्छ भने उहाँको पहिरनले उहाँलाई एउटा राष्ट्रभक्त, एउटा राष्ट्रप्रति एउटा माया भएको मान्छे भन्ने एउटा पहिचान दिइरहेको छ। उहाँलाई हेर्न सक्नुहुन्छ। उहाँ एउटा आर्मी भने पनि एउटा फरक नपर्ने एउटा जादुगर भन्छु या एउटा कलाको जादुगर। उहाँको तल पाउदेखि लिएर शिरसम्म एउटा आर्मी वा पुलिसको एउटा पोसाकमा भरिनु भएको छ। अनि हातभरि औँठी, गलाभरि माला लिएर उहाँको एउटा जादुको एउटा प्रतिनिधित्व गरिरहेको छ। अनि उहाँको हातको बाँसुरीले उहाँलाई एउटा कलाकारको स्थान दिइरहेको छ।
कलाकार अनि हाम्रो गाउँघरको संस्कृति झल्काइराखेको छ
हाम्रो गाउँघरको संस्कृति झल्काइरहेको छ। उहाँको यो कलालाई म एउटा सम्मान गर्छु, म सल्युट गर्छु। उहाँप्रति मेरो एकदमै धन्यवाद छ। उहाँले देखाएको यो कलालाई कहिले पनि
संसारभरि सबैले।
कसैले बिर्सिन्छ छैन। संसारभरि सबैले देखाउने मेरो कोसिस गरिरहनेछु।
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो बुवा आमा हुनुहुन्छ, यो हाम्रो
मर्नी त आज बोलेका छौँ तपाईँसँग, भरे त के हो के हो, आज मरिनेको भोलि मरिने हो।
हजुर,
हाम्रो यो जीवन, यो हाम्रो जिन्दगी, बाँचेछौँ र सबैसँग भेट भएछौँ, मरेसँग कोसित भेट हुने।
जीवन, हजुर। जे कोसँग भेट्ने, हजुर।
धन्यवाद। भनेपछि हामी यति भन्दै बिदा चाहन्छौँ।
ल, हजुर।
हामी रामबहादुर विश्वकर्मा, अनि चाहिँ हामी एउटा देशको कोरीको राजा भनेपछि अब बाहुनले पनि उही राजा मान्यो, कामीले पनि राजा मान्यो, दमाईले पनि राजा मान्यो, सार्कीवादी जुन थियो।
राजा माने।
अनि पृथ्वीमा जति मान्छे पनि अब चार जात थियो जम्मा होइन, सिर्फ चार जात हो, चारै जात भनौँ, चार जातले कोही जात अरू जात नाम नलिउँ, चार जात 36 वर्णले अनि चाहिँ यति नै जातले अनि राजा
हजुर हजुर। चार चार जात 36 वर्ण।
हामी सबैको एउटा फुलबारी हो यो।
मान्यो, अनि होइन, अनि राजा मान्यो। अरू राजा मान्न नि पर्छ, राजा नभएको ठाउँ कहीँ पनि छैन र राजा मान्न पर्छ। तपाईँ पनि एउटा राजा हो, तपाईँ पनि एउटा राजा हो होइन, आफ्नो आफ्नो ठाउँको राजा हो।
आफ्नो ठाउँमा राजा हो। हो।
तर म त निरङ्कार राजा, कस्तो तरिकाको राजा हो, स्वास्नी छैनन्, छोरछोरी छैनन्, केही छैनन्, म त एउटा निरङ्कार सन्त भने बैरङ्गी भनिन्छ।
सन्त, सन्त भनौँ न, बहिरङ्ग सन्त।
भनेपछि एउटा निरङ्कार, निरङ्कारमा हामी त्यो धुन बजाएको छौँ।
निरङ्कार।
रामबहादुर विश्वकर्मा भनेर नाम दिएको छु र धुन बजाएको छु। धन्यवाद। त्यसै गरी अब हामीले धेरै धेरै कुरा गरौँ र
फेरि फेरि भेट हुन पाइयोस्,
पाइयोस्,
धन्यवाद, धन्यवाद।
समयले साथ दियोस्।
समयले साथ दियोस्।
समयले हरेक साथ दियोस्। अनि मर्नु त अब अहिले भेट भएका छौँ, भरे खाने हो कि होइन, मरिनु भरे मरिने हो कि भोलि बिहान मरिने हो कि हिँड्दा हिँड्दै मर्ने हो कि डुल्दा डुल्दा मर्ने हो, हाम्रो जीवन गइसक्यो, आधी जिन्दगी गइसक्यो।
तपाईँको मर्न गइसक्यो।
र हामी हो वैज्ञानिकको मान्छे, तर हामीलाई छुँदाखेरि 81 चट्याङ बन्छ गाउँ देशमा, हर दुनियाँ, जापान, जर्मन, इङ्ल्यान्ड, कनाडा होइन, कुनै ठाउँमा।
हजुर हजुर। बन्छ।
अनि चाहिँ पानी खाडी कुनै नदेखेर सबै सात समुद्र जल्छन् होइन।
हजुर हजुर।
अनि जिउँदो बाँचन जाने हुँदा सबै संसार बल्छन्। अनि जो त्यस मानिसलाई, वैज्ञानिकको मानिसलाई केही चट्याङ, त्यो चाहिँ चट्याङ पऱ्यो भने, त्यो केही शरीरमा केही खतरा भयो भने, त्यसलाई छुँदा बित्तिकै कुनै चिज फड्क्यो भने संसारै खरानी पर्न सक्छ, त्यसमा ठुलो खतरा हुन सक्छ।
सक्छ
र यस कारणले बोल्न सक्को, हाँस्न सक्को, चिन्न जानो गर्न सक्को, कुनै गर्न सक्को, तर छुन पाइएन भन्ने टाढाबाट कुरा गर्न सकिन्छ।
सक्यो, पाएन, सकिन्छ।
धुन बजाउने, गीत गाउने, केही मागेर खाने अथवा कुनै ठाउँ जाने, माग्ने खाने, भारत हो, पन्जाब हो, जापान त जान हामी सकिन्न अहिले। अनि बिलाए मात्रै जाने हो। अब बिलाउने पनि उसको टाइम हुन्छ होइन, त्यो चलाउने, त्यो दबाउनु, बटन दाब्ने पनि एउटा टाइम हुन्छ। हरेक कुछ अहिले तपाईँलाई पैसा चाहिएछ, धन चाहिएछ, केही चाहिएछ भने तपाईँले जादुगरलाई भन्नुहोस्, जादुगरले जसरी पनि जत्नेबाट पनि ल्याउनुहुन्छ, तर त्यस्तो जादुगर होइन, हामी त राजा मात्रै हो धन्यवाद।
राजा हो
त्यसो भएर बिजित गर्नुहुन्न के भोलि बिहान चाहिँ केही संसारमा के होला, फेरि फल्नाको बिजित हुन्छ होइन, आफ्नो आफ्नो ठाउँ हुन्छ नि।
गर्ने होइन, तपाईँको आफ्नो ठाउँ राख्नुभएछ, आफ्नो कला सम्झिनु भएछ, गाउँघरको संस्कृति झल्काउनु भएछ।
अनि हो त्यति नै त्यो चोर फटाको कुरा नगरौँ, हामी त एकदम राम्रो यसमा जस्तो जस्तो राम्रो कलाहरू सबैले खुसी होस्, त्यो चोर फल्ना ढेङ्का यस्तो यस्तो नहोस्, राम्रो चाहिँ एकदम राम्रो चाहिँ आओस् होइन, यति नै हो।
हजुर हजुर होइन एकदम राम्रो होस्, राम्रो होस्, त्यही हो
ल
धन्यवाद,
तपाईँको। ल ल धन्यवाद,
बजाउनु बजाउनु
हजुर त्यति नै हो।
ल ल हस् त
बजाउनु, लास्टमा बजाउनु।
हजुर हजुर लास्ट हजुर।
धन्यवाद। ल
गाइज, तपाईँहरूलाई कस्तो लाग्यो यो होनहार व्यक्ति, होनहार कलाकार को कला? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै म तपाईँहरूलाई फेरि अर्को क्लिप देखाउनेछु। त्यो के भन्दाखेरि मेरो फर्स्ट टाइम खोलामा, चिसो खोलामा जाल खेलेको क्लिप हो, जुन चाहिँ मैले सिक्दैछु। एज अ फर्स्ट टाइम हो मैले चाहिँ जाल खेलेको। माछा मार्न त सकेन, तर जस्ट एक्सपिरियन्स जस्ट सिकेँ होइन, रमाइलो भयो। जस्ट तपाईँहरू पनि हेर्नुहोस् गाइज।
लाग्छ लाग्छ माछा पनि
लाग्छ
लाग्यो।
ऊ लागिहाल्यो। हो दुई दुईवटा माछा, तिनवटा माछा लिएर आउँदै हुन्छ, चारवटा। वा यो हो नि त तरिका, सिपालुको तरिका यही हो के। ल यहाँ माछा यसरी माछा फटफटाइरहेको छ,
जाल चाहिँ देखेको अर्को जाल जहाँ मैले आफ्नो भाइ जहाँ पनि हानिदिनु हुन्थ्यो।
ल्याउनु यता असला माछा, इस फुट्यो असला माछा। ल ए
माछा लाग्छ र मान्छे
माछा तिनी ए
नै माछा लाग्छ के भन्ने र खेल्नु पर्छ।
जाल चेत्तिख गोटी झुन्नु क्या अरूभन्दा कम रिस उठ्छ र त्यो अर्काको जाल ल्याएर हानिदिने, च्यातेर दिने,
यो आन्द्रेको हजुर। फेरि यो फोहोर केही फरक परेन।
आन्द्रे झुन्नु के, आन्द्रे झुन्नु बुढाले मार्छ आमा।
माछा रोक्यो अनि कसको प्रकाशको
होइन
होइन प्रकाश भए त हुन्थ्यो त आफू, त्यो बाउलु मैला जालो होइन हो। त्यहाँ त्यता त्यता हान्ने माछा सायद लाग्छ
नै बुढा लाग्छ कि पारिपर्छ।
लाग्छ। अब नखेलौँ त,
नखेलौँ फेरि अहिले उ गर्लान् होइन।
अझै त्यत्रो जाल त्यति
मजा आउनु उहाँले झन् चेप्पिन्छ,
झन् ठुलो चाहिँ
तपाईँले हान्ने हो सुरुदेखि हान्नु नि त।
उहाँले हान्नुहुन्छ क्या, मैले रहर गरेँ मात्रै हो, म त त्यत्तिकै
मैले त हान्छु तर म त
त्यो डल्ला गरेर फाल्दाखेरि गोटी भएर
गोटी एक ठाउँ